एउटा कुरा नि, जिन्दगीमा मान्छेले कि पढेर सिक्छ कि त पढेर सिक्छ। तर पनि विशेष गरी आज म आफ्नो अनुभवमा तपाईँलाई जिन्दगीमा मान्छेले गर्नै नहुने आर्थिक सम्बन्धी केही लेसन चाहिँ अवश्य सिकाउने छु। एउटा महत्त्वपूर्ण लेसन छ जसले तपाईँलाई आर्थिक रूपमा कमजोर हुनबाट बचाउँछ। आखिर त्यो लेसन चाहिँ के हो त? भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्। हामी सबैलाई के लाग्छ भन्दाखेरि हामी आर्थिक रूपमा सम्पन्न हुन पाइदिएको भए भन्ने हामी सबैको जिज्ञासा हुन्छ। तर पनि हामी झन् झन् आर्थिक रूपमा कमजोर भइरहेको हुन्छौँ। यसको मुख्य कारण भनेकै के हो भन्दाखेरि हामीले उधारोमा कारोबार गरिरहेका हुन्छौँ। मलाई यसो विचार पनि आयो, अस्ति म राधेउतिर गइरहेको थिएँ अनि राधेउतिर गइसकेपछि साथीहरू धेरैजना हामी मिल्यौँ अनि मिलिसकेपछि नास्ता पनि खायौँ। तर मसँग पैसा तिर्नलाई त 500 रुपियाँ मात्रै थियो, तर उधारो चाहिँ कति भयो त 1000 भयो। त्यस पछाडि म एक हप्ता पछाडि गएर मैले त्यो 1000 रुपियाँ तिरेँ कि। अनि त्यसपछि यसो मैले महसुस गरेँ, आफूसँग पैसा त थिएन तर पनि मैले 1500 को नास्ता खर्च गरेँ। तर आखिर हामी कसरी आर्थिक रूपमा कमजोर हुने रहेछौँ भन्ने कुरा यसो महसुस गर्दै गर्दाखेरि हामीले उधारोमा कारोबार गर्दाखेरि चाहिँ हामी आर्थिक रूपमा कमजोर हुने रहेछौँ के। जस्तै उधारोमा कारोबार गर्नु, उधारोमा पैसा कसैलाई निकालेर दिनु, हामीले उधारोमा सामानहरू किन्नु, उधारोमा आफ्ना चाहनाहरू पुरा गर्नु। फेरि उधारोमा अब कारोबार गर्दाखेरि उधारोमा कारोबार गर्नै हुन्न मैले भन्न खोजेको होइन, तर यदि तपाईँ लगानीको सोचले तपाईँले उधारोमा कारोबार गर्नुहुन्छ भने त्यो वान अफ the best. तर यदि तपाईँले उधारोमा कुनै आफ्ना इच्छा, चाहना, आकाङ्क्षाहरू पुरा गर्न खोज्नुहुन्छ भने त्यो चाहिँ गलत छ। त्यसै कारणले गर्दा तपाईँले आजैदेखि उधारोमा कारोबार गर्नु बन्द गर्नुहोस्। यदि तपाईँले उधारोमा कारोबार गर्नुहुन्छ भने तपाईँ आर्थिक रूपमा कमजोर चाहिँ अवश्य बन्नुहुन्छ।